तल उसमा माग्न पर्थ्यो नि, क्रसरमा छ नि।
हिजो हामीले भनेको थियौँ नि, सिलाएको छैन भने यो प्लास्टिकलाई चाहिँ यसरी बान्ने, यहाँ एउटा सानो रबड अथवा यसरी डोरीले बान्ने होइन, अनि यहाँ यसरी बाँधेर हामीले यस्तो खालको बनाइयो भने चाहिँ अनि त्यस लामो भएको यो झारपातहरू अरू हरियो हरियो पात चाहिँ फाल्नु निकालेर। हरियो पात निकाल्ने।
कृषिबाट योजनाहरू पढ्दै अनि बाहिर सिकाउनु पनि गइन्थ्यो हेर्नु।
हामीले चाहिँ यसमा डेली युज घरको लागि युज हुने सामानहरू अनि नभएर कि बाहिर हामीले बेच्नको लागि पनि अथवा यो मन्दिर लैजानको लागि चाहिनेहरू यो सबै बनाइ। पहिला अब बाँस काट्न गाह्रै भइथ्यो के अरे, पछि पछि जति बुन्दै गयो उति रस पस्दै गयो अनि जे होस् रमाइलो भयो, अझै यस्तै यस्तै सिक्न पाएँ भने अब त्यही भनेरै हो तालिम सिकेको, अब सकेसम्म गर्छु।
यो डोरीको चाहिँ एकदम राम्रो, त्यो जस्तो टिक्दैन, तर यो हुन त अब 20-30 वर्ष भइहाल्छ, 20-30 वर्ष 50 वर्ष अब सुसार गरेर एकदम।
कति भयो हजुरले यो सिकाउनु लागेको कति भयो?
म त यसमा यो क्षेत्रमा लागेको त कति 67 सालदेखि हो। 67 सालमा सिकेँ, त्योबाट 2 वर्ष जति गरेँ, त्यसपछि बाहिर गएर अनि अहिले आएर 3 वर्ष भयो कन्टिन्यू गरिरहेको छु। गर्नुपर्छ भन्ने हिसाबले मैले अहिले यो 8 वर्ष बसेँ म।
विदेशमा कति वर्ष बस्नुभयो? कुन देशमा?
अबुधाबी। र अनि अहिले आएर यसलाई प्राथमिकता दिइरहेको छु। एक महिना अनि रेशममा दिएँ दुई ठाउँमा, गोइठालामा दिएँ अनि सुनखलामा दिएँ। गर्दा एकदमै
Thank you. बिचमा सर ल पछि चाहिँ हजुरले चाहिँ नसमाउनु।
ठिक छ, ठिक छ।
ल है, सिधा हेर्नुहोस् कि मुढो मुढो।
कुराहरू हुन्छ। अब हजुरहरूलाई यसलाई। धन्यवाद सर। यो आमा समूहसँग उपमेयर कार्यक्रम नितान्त आमा दिदीबहिनीहरू जो आमा समूहमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई सिपसँग जोड्ने, एउटा उत्पादनसँग जोड्ने, आर्थिक सशक्तिकरणको बाटोमा पनि जोड्ने भन्ने उद्देश्यले सञ्चालित कार्यक्रम हो। यो हामी निर्वाचित भएर आइसकेपछि पहिलो कार्यपालिकाबाटै हामीले यसलाई पारित गरेर ल्याएका छौँ र निरन्तर अघिल्लो वर्षहरूमा पनि कार्यक्रमहरू वडागत हिसाबले सञ्चालित छन्। हामीले एक वर्षमा चाहिँ एउटा वडा के अरे दुईवटा वडा छनौट गर्ने गरी 20 लाख रुपियाँ चाहिँ त्यसमा विनियोजन गर्दै आएका छौँ आर्थिक हिसाबले। र यो वर्षको चाहिँ आर्थिक वर्ष 2081-82को हकमा पनि यो वडा नम्बर 1 रत्नेचौर र वडा नम्बर 5 पुलाचौरमा हामीले यो कार्यक्रमहरूलाई चाहिँ तय गरेका छौँ। कार्यपालिकाबाटै वडा छनौट हुन्छ यसमा। र वडा चयन भइसकेपछि त्यो वडामा रहनुभएका आमा समूहहरूलाई हामीले बोलाएर पहिला एउटा अभिमुखीकरण, उहाँहरूको चाहिँ के छ, आमा समूहको इन्ट्रेस्ट के छ, आमा समूहहरूले कसरी काम गरिराख्नु भएको छ, उहाँहरूले गर्ने गरेको कामहरू र अब के गर्न चाहनुहुन्छ त। हामी आमा समूहसँग उपमेयर कार्यक्रममा 10 लाख एउटा वडालाई हामीले विनियोजन गरेका छौँ र त्यो 10 लाख मध्येबाट सिपसँग जोडिएर हाम्रो स्थानीय कच्चा पदार्थलाई अधिकतम उपयोग गर्दै त्यहाँको कच्चा पदार्थ प्रयोग गर्ने गरी के गर्दाखेरि उहाँहरूले आर्थिक रूपमा पनि आफूलाई अलिकति सशक्त बनाउन सक्नुहुन्छ त भन्ने छलफल उहाँहरूसँगै चलाउँछौँ र उहाँहरूको इच्छा बमोजिमकै कार्यक्रमहरू हामीले गर्छौँ। गत वर्ष हामीले बेनी नगरपालिकाको 10 नम्बर वडामा यो लगेर जाँदै गर्दा त्यहाँका आमा दिदीबहिनीहरूले हामीलाई अलिक फरक किसिमको एउटा कार्यक्रमको माग गर्नुभयो, किनभने त्यो एउटा मगर समुदाय बढी भएको बाहुल्यता भएको ठाउँ, अनि त्यहाँका दिदीबहिनीले हामी बाजा बजाउन सिक्छौँ, त्यो बाजा बजाउने तालिम दिन पर्यो हामीलाई भन्नुभयो। हामीले उहाँकै अनुमतिमा त्यहाँको हाम्रो दुईवटा समूह, पातलेखेत र उवाखेत गरेर दुईवटा समूहमा बाजा बजाउने तालिम प्लस बाजा पनि उहाँहरूलाई उपलब्ध गरायौँ। अहिले त्यसको प्रभावकारिता यो वर्ष हेर्दाखेरि उहाँहरूले त्यो बाजा बजाउने तालिमबाट पैसा कमाउनेतिर गइसक्नु भएको छ। कसैको व्रतबन्ध, विवाह लगायतका कार्यक्रमहरूमा उहाँहरूले बाजा बजाउनुहुन्छ र त्यो आमा समूहलाई आम्दानीको रूपमा चाहिँ त्यसलाई लिन थालिसकेको अवस्था छ। यो वर्षको कार्यक्रम पनि हामीले पुलाचौरमा र 1 नम्बरमा गएर त्यो गर्दाखेरि 1 नम्बर भनेको बाँस, अलि बाँस चाहिँ बढी भएको ठाउँ छ। अहिले बाँस उपयोग त्यति कम भइराखेको अवस्थामा बाँसबाट सौन्दर्यको सामग्रीहरू बनाउन, सजावटको सामग्रीहरू बनाउन सकिन्छ, अलि केही उपयोगी सामग्रीहरू बनाउन सकिन्छ कि हामी बाँस युज गर्छौँ भन्ने हिसाबले आमा समूहहरूले प्रस्ताव ल्याउनु भयो। प्लस केही दिदीबहिनीहरू बाँस होइन च्याउ पनि बजार नजिक छ, बागलुङ बजार र बेनी बजार चाहिँ 1 नम्बरबाट अलि नजिक भएको हिसाबले च्याउ उत्पादनको लागि पनि हामी चाहिँ गर्छौँ भन्ने इच्छा व्यक्त गर्नुभयो। त्यही बमोजिमै उहाँहरूमध्ये 17 जनाले बाँसबाट मुढा लगायत अब ट्रे अनि अरू चाहिँ फ्रेमहरू लगायतको बाँसको चाहिँ अब सजावटको सामग्रीहरू, फुलदानी लगायतका सामग्रीहरू निर्माण गर्नुभयो भने अरू 48 जना दिदीबहिनीहरू 4 समूहमा विभाजित भएर त्यहाँको भेग पनि 4वटा भेगलाई चाहिँ समेटेर उहाँहरूले च्याउ बनाउने तालिम लिनुभयो, च्याउ उत्पादन गर्नुभयो। यतापट्टि 5 नम्बरमा हामीले सोद्धाखेरि त्यहाँको दिदीबहिनीहरूले अब धुप, अहिले जुन बटार्ने धुप, जुन किसिमको हाम्रो अर्ग्यानिक धुपहरू छ, हाम्रो धुपी एरिया, त्यो एरियामा अलि धुपी पनि हुने, फुल पनि पाइने, त्यसैलाई कच्चा पदार्थ बनाएर नेपाली कागजमा चाहिँ बटारेको अहिले सुन्के धुपले चाहिँ क्यान्सर हुने लगायतका कुराहरू उहाँहरूले सुनिसकेपछि त्यसलाई विस्थापित गरेर यसलाई चाहिँ बजारमा माग पनि राम्रो रहेछ भन्ने आधारमा धुप बनाउने र अनि सँगसँगै च्याउ पनि बनाउने केही दिदीबहिनीहरूले र केही दिदीबहिनीहरू सिलाइ कटाइ गर्ने भनेर प्रस्ताव पेस गर्नुभयो। उहाँहरूको प्रस्ताव अनुसारै हामीले त्यो तालिमहरू उहाँहरूलाई सञ्चालन गऱ्यौँ, जसमा चाहिँ 4वटा समूहमा उहाँहरूले पनि भेगको हिसाबले जस्तो तल भिरमुनि साइड, त्यसपछि पुलाचौर, माथि डल्लो नयाँ गाउँ र अनि चिप्लेटी गरेर 4वटा भेग बाँडेर भेगमा चाहिँ 160 जनाले च्याउ बनाउने तालिम लिनुभएको छ, 160 जनाले धुप बनाउने तालिम लिनुभएको छ भने 17 जनाले चाहिँ सिलाइ कटाई को चाहिँ तालिम लिनुभएको छ। उहाँहरूलाई हामीले मेसिनहरू पनि त्यो कार्यक्रम मार्फत चाहिँ प्रदान गरेका छौँ। यसरी समग्रमा चाहिँ कार्यक्रम सम्पन्न, यो वर्षको चाहिँ कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रमले हामीलाई के उत्साह पनि जागेको छ त्यहाँका आमा दिदीबहिनीहरूले गरेको काम देख्दाखेरि भने अलिक च्याउको लागि अलि बढी सम्भावित, अब यो बजार एरिया अलि नजिक भएको च्याउ चाहिँ बिक्छ है भन्ने हिसाबले पनि उहाँहरू कसिनु भएको छ। हेरौँ यसले चाहिँ आगामी दिनमा राम्रो प्रतिफल दिन्छ होला भन्ने हामीलाई चाहिँ अपेक्षा छ।
हजुरहरू अनुगमनमा जाँदै गर्दा स्थलगत उहाँहरूको तालिममा सहभागी हुँदै गर्दा उहाँहरूको प्रतिक्रिया के छ?
उहाँहरू खुसी हुनुहुन्छ। अहिले आमा समूह भनेर जस्तो पहिला सुरुमा त धेरैको माग आमा समूह दर्ता भएपछि त्यो समूहलाई भवन बनाउनु पर्ने, त्यो भाडा दिनुपर्ने भन्ने खालको कन्सेप्ट चाहिँ आमा समूहको झट्ट हेर्दाखेरि पहिला त्यो आउँथ्यो। तर हामीले पछि बिस्तारै आमा समूह चाहिँ आर्थिक रूपमा सशक्त हुनलाई हामीले केही सिप गरेर केही आयआर्जन गर्नुपर्छ है। घरायसी काम सँगसँगै आमा समूहमा गफ गर्ने मात्रै होइन, समूहमा जम्मा भएर चाहिँ त्यो गफगाफभन्दा पनि काम पनि जोडेर गर्न सक्यौँ भने त्यसले चाहिँ प्रतिफल दियो भने हामीलाई अब व्यक्तिगत जीवनमा पनि फाइदा पुग्छ भन्ने जुन हिसाबको हामीले उहाँहरूलाई एउटा सहजीकरण गऱ्यौँ। त्यसपछि हामीले उद्यमशीलता तालिम पनि उहाँहरूलाई प्रदान गऱ्यौँ। जसरी उद्यमशीलतामा उहाँहरूको आय के के सामग्री खरिद भयो, के के सामग्रीलाई चाहिँ बिक्रीमा जान्छ अथवा मूल्य कसरी कायम गर्ने भन्ने विषयमा पनि पहिला चाहिँ हामीले उद्यमशीलता तालिम दिइसकेपछि अनि यो तालिमहरू सञ्चालन गरेको हुँदा उहाँहरू उत्साहित चाहिँ हुनुहुन्छ। अब यो आमा समूहहरूलाई पनि जस्तो आमा समूहको कसैको घरमा गीत गाउन जाने होइन, लाउरे आयो भने पैसा कमाउने थलो चाहिँ अर्को अर्को थियो। अब उत्पादन गरेर पनि हामी हाम्रो समूहमा दुई चार पैसा कमाउन सकिँदो रहेछ भन्ने खालको कुराहरू पनि भएको छ। र आमा दिदीबहिनीहरूको एकताको कुरा पनि अलिकति समूहमा काम गऱ्यौँ भने राम्रो हुन्छ कि भन्ने खालको पनि छ। उहाँहरूको उत्साह देख्दाखेरि हामीलाई पनि हामी पनि उत्साहित छौँ यो हेरेर। हामीले जसरी लगानी गरेका छौँ, जसरी सोचेका छौँ, आमा दिदीबहिनीहरूको क्षमता विकासमा चाहिँ अब महिला हिंसा लगायतका विभिन्न कुराहरूमा चाहिँ आर्थिक सशक्तिकरणको पाटो चाहिँ बलियो भयो भने त्यस्ता खालका हिंसाहरू अलिक कमै हुने गरेको पाइएको हिसाबले हामी महिला दिदीबहिनीहरू पनि आयआर्जनमा चाहिँ जोडिनुपर्ने छ, जोडिनुको विकल्प छैन। तसर्थ हामीले जे सक्छौँ आफ्नो ठाउँबाट यो तालिम मात्रै नभएर हामीले गर्न सक्ने कामहरूलाई चाहिँ आयआर्जनसँग जोडेर एउटा निर्वाहमुखी कामभन्दा पनि व्यवसायमुखी कामहरूतिर गर्न अग्रसर भयौँ भने समाजमा हुने कतिपय हिंसाहरू चाहिँ न्यूनीकरण गर्न सकिन्छ। यसमा सबैजना एकबद्ध भएर लाग्यौँ भने पक्कै पनि समाजको स्वरूप बदलिन्छ भन्ने हो। चाहिँ सबै प्रकारका दिदीबहिनीहरू जो आमा समूहमा आबद्ध हुनुहुन्छ, यहाँ चाहिँ एकल महिला पनि हुनुहुन्छ, अपाङ्ग दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। आमा समूहमा जोडिनुभएका अब निम्न आय स्तर भएका दिदीबहिनीहरूलाई अझ हामीले त्यसमा पनि विशेष रूपमा चाहिँ अब उहाँहरूलाई टार्गेट बनाउने भनौँ न, जसो उहाँहरूले चाहिँ पहिलो प्राथमिकता उहाँहरूलाई दिने गरी चाहिँ गरेका छौँ। यो चाहिँ ओडाले नै उहाँ आमा समूह, मूल आमा समूह भनेर हामीले छनौट गरेका छौँ। त्यो आमा समूहले नै समग्रमा त्यसको व्यवस्थापन गर्नुभएको छ। हामीले भन्दा पनि यो सूचना प्रकाशित गऱ्यौँ। हामीले सूचना प्रकाशित गरेपछि त्यहाँ प्रस्ताव हाल्न आउने दिदीबहिनीहरूले आमा समूह मार्फतै प्रस्तावहरू आयो। तर धेरैजसो आमा समूहहरू यो पहिला दर्ता नभएका आमा समूहहरू पनि हुनुहुँदो रहेछ। तसर्थ जो दर्ता भएका प्रक्रियामा गएका आमा दिदीबहिनीहरूले सिङ्गो सबै आमा समूहलाई समेट्छौँ हामी भनेर उहाँहरू पनि हामी उहाँहरूसँग समेटिन्छौँ भन्ने एकबद्धता उहाँहरूले गरेपछि हामीले अहिले चाहिँ एउटा आमा समूह जो चाहिँ जसले वडाभरिको नेतृत्व गरेको छ, त्यसरी हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।